यस्तै सभापतिको आज्ञाअनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको लागि हामी स्याङ्जा जिल्ला क्षेत्र नम्बर 3 का माननीय सभासद श्री मुक्ति प्रसाद पाठकज्यूलाई हामीले अनुरोध गरेका छौँ र उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणकै क्रमलाई अगाडि जोड्न चाहन्छु। आजको यस कार्यक्रमको विशिष्ट अतिथिको लागि हामी नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य कृष्ण लामिछानेज्यूलाई अनुरोध गरेका थियौँ र उहाँलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा पश्चिमाञ्चल ट्रक व्यवसायी सङ्घका उपाध्यक्ष एवं समाजसेवी यम प्रसाद पाण्डेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमाले जिल्ला कमिटी सदस्य रामबहादुर गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हरि थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अध्यक्ष किसान श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै नेकपा एमाले बिर्घा गाउँ कमिटीका, त्यस्तै नेपाल विद्युत प्राधिकरण सवारी चालक कोषका केन्द्रीय उपाध्यक्ष विष्णु नेउपानेज्यूलाई अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सरी, विष्णु बस्याल ज्यू। अन्डा गण्डकी अञ्चल अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कर्मी इन्चार्ज अमर मिथुनज्यूलाई अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा श्री बारीचौर प्राविका प्र दुर्गाबहादुर राणाज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै श्री बारीचौर प्राविका शिक्षक गुजबहादुर राणाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। जिल्ला खानेपानीका कृष्ण भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यस्तै लस अनुरोध गर्न चाहन्छु। यस्तै बारीचौर आमा समूहका अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै श्री राइजिङ स्टार जनहित क्लबका भूपू अध्यक्ष छविलाल राणाज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि म।
आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आगन्तुकज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अब म कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रममा सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई ब्याज वितरण गर्नको लागि म श्री राइजिङ स्टार जनहित क्लबका स्वयंसेविका बहिनीहरू भावना राणा, मेनुका राणा
धन्यवाद सञ्चालक साथी गोकुल राणाज्यूलाई। र हामी आजको यो समयसम्म आइपुग्नको लागि धेरै सङ्घर्ष अनि परिश्रम पनि गरेका छौँ र यसमा हाम्रो मात्रै हात पनि छैन, यहाँ तपाईँहरूको सहयोगी हातहरू पनि छन् र यी सहयोगी हातहरूलाई म यस बारीचौर एकीकृत गाउँ विकास समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यी सहयोगी हातहरू र हाम्रो यस बाटो ल्याउँदाखेरि चाहिँ धेरै सहयोग गर्ने सङ्घ संस्था व्यक्तित्वहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हाम्रो यस अनुरोधलाई स्वीकारेर पाल्नुभएका हाम्रा प्रमुख अतिथि हामीले चाहिँ उहाँहरूको यस हाम्रो स्वागत हामी हाम्रो अनुरोधलाई स्वीकारेर आउनुहुनेछ भन्ने हामी आशा गर्दछौँ र हामी यस बारीचौर एकीकृत गाउँ विकास समितिको तर्फबाट सम्पूर्ण आगन्तुक पाहुनाहरू यही स्वागतलाई चाहिँ उहाँहरूले स्वागत हाम्रो यस चाहिँ आमन्त्रणलाई उहाँहरूले चाहिँ स्वीकारेर आउनुभएकोमा उहाँप्रति धेरै।
अतिथिज्यूलाई
धन्यवाद। बारीचौर सामुदायिक एकीकृत विकास समिति बिर्घा 9 बारीचौर स्याङ्जाको यो कार्यक्रमको उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्थानतिर जानको लागि म अनुरोध गर्न चाहन्छु।
यो सम्पन्न गर्ने कहिले हो उद्घाटन? यताबाट पारी जान त धेरै नजिक हुँदो रहेछ।
ठीक है हेमन्त, इत्ते जाटो लक्ष्मी टेलिभिजन र
हजुर।
मैले फोन गर्दै बिर्सेछु के।
लक्ष्मी टेलिभिजन हेर्न साँझ ट्याक्क।
छोटो मन्तव्य दिनको लागि अनुरोध गर्न चाहन्छु।
समारोहका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र आगन्तुक सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई आज ज्यादै खुसी लागेको छ, किनभने हामी लङ्गडो पनि छौँ, अन्धो पनि छौँ। अन्धोको डाक्टर पनि यही, लङ्गडोको डाक्टर पनि यही। त्यसो हुँदाखेरि अब हामी अवश्य उपचार पाइन्छ भन्ने अब मलाई लागिरहेछ। यहाँ मैले
अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। बारीचौर सामुदायिक एकीकृत विकास समितिद्वारा आयोजित दैलातुङ बारीचौर मोटर बाटोका यस समारोहका उद्घाटन समारोहका अध्यक्षज्यू, आजको यस उद्घाटन समारोहका प्रमुख अतिथि स्याङ्जा जिल्ला क्षेत्र नम्बर 3 का सभासद आदरणीय मुक्ति पाठकज्यू, विशिष्ट अतिथि नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्यज्यूहरू, विशिष्ट अतिथि वरिष्ठ समाजसेवी पश्चिमाञ्चल ट्रक व्यवसाय समितिका उपाध्यक्ष हेम पाण्डेज्यू, यस मञ्चमा उपस्थित हुनुभएका विभिन्न पार्टी सङ्गठनका विभिन्न पदाधिकारीज्यूहरू, युवा सङ्घ नेपालका पदाधिकारीज्यूहरू, विद्युत प्राधिकरणका कर्मचारीज्यूहरू तथा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गाउँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र नेकपा एमाले बिर्घा गाउँ कमिटीको तर्फबाट हार्दिक धन्यवाद लाल अभिवादन टक्राउन चाहन्छु। साथै
म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ आजको यो कार्यक्रमका सञ्चालकज्यू, आदरणीय यस बारीचौर सामुदायिक विकास समितिद्वारा आयोजित बारीचौर दैलाटुङ मोटर बाटो उद्घाटन समारोहका अध्यक्षज्यू, मञ्चमा विराजमान रहनुभएका आजका हाम्रा प्रमुख अतिथि संविधान सभाका माननीय सदस्यज्यू।
यही बारीचौरको स्थानीयवासीको नाताले हाम्रो यस बारीचौरको विकासको बारेमा, बारीचौरको गतिविधिको बारेमा आजका अतिथिगण ज्यूहरूलाई अवगत गराइदिनको लागि म यस मञ्चमा निमन्त्रणा गर्न चाहन्छु टेकबहादुर मास्की राणाज्यू।
कार्यक्रमका अध्यक्षज्यू,
का नेता, स्याङ्जा नम्बर 3 का माननीय संविधान सभाका सदस्यज्यू, एमालेका नेताजीहरू, समाजसेवी एवं यस कार्यक्रममा उपस्थित रहनुभएका सबै महानुभावहरूमा म अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूको बिचमा मैले धेरै कुरा राख्न चाहन्न, किनभने यहाँ नेकपा एमालेका नेताजीहरू र मान्य सभासदजी पनि यहाँ हुनुहुन्छ र उहाँहरूको बिचमा आफ्नो कुरा राख्दाखेरि त्यति यथार्थता नहोला। त्यस भएको हुनाले मैले हाम्रो गाउँको बारेमा यहाँहरूको बिचमा संक्षिप्त रूपमा मात्रै निवेदन मात्रै चढाउन चाहन्छु। यहाँ सभासद उपस्थित हुनुहुन्छ, हाम्रो प्रमुख अतिथिको रूपमा सभासद आउनुभएको छ, नेकपा एमालेका नेताजीहरू यहाँ हुनुहुन्छ। त्यस भएको हुनाले उहाँहरूको बिचमा हामीले हाम्रो कथा व्यथाहरू हामीले सुनाउन सकेनौँ, हाम्रा कथा व्यथाहरू हामीले यहाँ भन्न सकेनौँ भने।
जस्तो लाग्छ। यस कुरालाई पनि हाम्रा अतिथिज्यू लगायत माननीयज्यूले ध्यान पुर्याउनु हुनेछ। अब म कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। आजको कार्यक्रम हामी बारीचौर एकीकृत विकास समितिद्वारा सञ्चालन भए तापनि यस कार्यक्रमको लागि बारीचौर आमा समूह भलिबल प्रतियोगिता गत वर्ष जस्तै विगतका वर्षहरूमा जस्तै सम्पन्न गरिसकेको छ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस राइजिङ स्टार जनहित क्लबबाट भलिबल प्रतियोगितामा सहयोग गर्नु हुने साथीहरूलाई प्रशंसा पत्र, सम्मान पत्र दिने कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम भलिबल प्रतियोगितामा एम्पायरको भूमिका, रेफ्रीको भूमिका निभाउनु हुने हाम्रा साथीहरूलाई प्रशंसा पत्र दिने कार्यक्रम रहेको छ। यस प्रशंसा पत्र प्रदान गर्नको लागि म आजका प्रमुख अतिथिज्यूलाई हाम्रा रेफ्री साथीहरूलाई टीका लगाउने आजका विशिष्ट अतिथि हेमप्रसाद पाण्डेज्यूलाई यस प्रशंसा पत्र प्रदान गर्ने र विशिष्ट अतिथि कृष्ण लामिछानेज्यूलाई खाता प्रदान गर्नको लागि म अनुरोध गर्दै म प्रशंसा पत्र वितरण कार्यक्रमलाई त्यस्तै रेफ्रीको भूमिका निर्वाह गर्नुहुने अर्का रेफ्री पदम राणाज्यूलाई म प्रशंसा पत्र लिनको लागि अनुरोध गर्दछु। त्यस्तै प्रशंसा पत्र लिनको लागि म रबिन राणाज्यूलाई पनि अनुरोध गर्दछु। रेफ्री रबिन राणाज्यू। प्रशंसा पत्र लिनको लागि म अर्का रेफ्री दुर्गा थापाज्यूलाई अनुरोध गर्दछु। प्रशंसा पत्र लिनको लागि म सोमबहादुर थापाज्यूलाई पनि अनुरोध गर्दछु। भलिबल प्रतियोगिताका रेफ्री सोमबहादुर थापा। त्यस्तै भलिबल प्रतियोगिताका रेफ्री दुर्गा विकज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिनको लागि अनुरोध गर्दछु। दुर्गा थापाज्यू, दुर्गा विकज्यू। त्यसै अब म यस भलिबल प्रतियोगितामा आर्थिक सहयोग गर्नुहुने लगायत विविध खेलकुद सामग्री सहयोग गर्नुहुने महानुभावहरूलाई म सम्मान पत्र वितरण गर्न चाहन्छु। सम्मान पत्र वितरण सुरेश थापा मगरज्यू। त्यस्तै आर्थिक सहयोग गर्नुहुने युवराज थापा मगर हाल अहिले अमेरिकामा हुनुहुन्छ र उहाँको सम्मान पत्र। त्यस्तै यस भलिबल प्रतियोगितामा हाम्रा स्थानीय क्लबका खेलाडी साथीहरूलाई जर्सी तथा भलिबल प्रदान पढेर सुनाउन चाहन्छु। सम्मान पत्रमा लेखिएको छ, श्री राइजिङ स्टार जनहित क्लब बिर्घा 9 बारीचौर स्याङ्जा, स्थापना 2064। सम्मान पत्र श्री राइजिङ स्टार जनहित क्लबद्वारा आयोजित अन्तर क्लब स्तरीय भलिबल प्रतियोगिता 2071लाई भव्य रूपले सम्पन्न गर्नको लागि तपाईँ श्री किसान श्रेष्ठज्यूले गर्नुभएको भलिबल सहयोगको उच्च मूल्याङ्कन एवं कदर गर्दै आगामी कार्यक्रमहरूमा समेत थप सहयोगको अपेक्षाका साथ बारीचौर दैलादुङ मोटर बाटो उद्घाटन कार्यक्रमको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। किसान श्रेष्ठज्यू उहाँ हुनुहुन्छ र विद्यार्थी पुस्तक पसल गल्याङका प्रोप्राइटर हुनुहुन्छ। उहाँलाई जानकारी गराउँदै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रम
बारीचौर सामुदायिक एकीकृत विकास समितिद्वारा आयोजित यो बारीचौर दैलातुङ मोटर बाटो उद्घाटन समारोहका अध्यक्षज्यू र आजका प्रमुख अतिथि यसै क्षेत्र नम्बर 3 का माननीय सभासद मुक्तिप्रसाद पाठकज्यू र मञ्चमा आसीन रहनुभएका विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू, र यो कार्यक्रमलाई सफलीभूत पार्नको निम्ति यहाँ उपस्थित हुनुभएका बिर्घा 9 बारीचौरवासी आमा बुवा, दाजुभाइ भाउजूहरू र दिदीबहिनीहरू र भाइ बहिनीहरू, यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट भर्खरै जाँदै गरेको यो विजयदशमी र यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई ज्यादै खुसी लागेको छ। म यो चुनाव प्रचार प्रसारको दौरानमा मान्य सभासदज्यू मुक्तिप्रसाद पाठकज्यूलाई लिएर यो दैलाथुङ गाउँमा म पहिलो पटक प्रवेश गरेको थिएँ र बारीचौरमा, र फेरि विजय हासिल गरिसकेपछि पनि पछि फेरि यहाँ चाहिँ आउने मौका चाहिँ मिल्यो र त्यो बिचमा यहाँका साथीहरूबाट यो बारीचौर दैलाथुङ बाटो चाहिँ ग्रामीण सडक निर्माण गर्ने क्रममा यहाँहरूले सांसद विकास
महासङ्घका केन्द्रीय पार्षद टेकबहादुर मास्की राणाज्यूले अन्य दलका नेताज्यूहरूलाई पनि बोलाउनु पर्ने गुनासो राख्नु भएको थियो। हामीले हिजो मात्रै फोनबाट जानकारी गराएका थियौँ। नेपाली काङ्ग्रेसका हाम्रा आदरणीय अग्रज नेताज्यूहरूले आजका कार्यक्रमका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथिज्यू र कार्यक्रमका विशिष्ट अतिथि टीका, खादा र प्रमाणपत्र दिनको लागि अनुरोध गर्दै म यस सम्मानपत्रमा लेखिएको भाषालाई पढ्न गइरहेको छु। यस सम्मानपत्रमा लेखिएको छ, बारीचौर सामुदायिक एकीकृत विकास समिति बिर्घा 9 बारीचौर स्याङ्जा सम्मानपत्र। स्याङ्जा जिल्ला बिर्घा गाविस वडा नम्बर 9 बारीचौरबाट दैलाथुङ पुलसम्म जाने मोटर बाटो निर्माण कार्यका निम्ति तपाईँ श्री डटज्यूले पुर्याउनु भएको आर्थिक, भौतिक, नैतिक सहयोगको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा समेत तपाईँको अमूल्य सहयोगको अपेक्षासहित बारीचौर दैलाथुङ मोटर बाटो उद्घाटन कार्यक्रमको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। प्रदत्त मिति 2071 6 महिना 21 गते। अध्यक्ष यामबहादुर राणा मगर, प्रमुख अतिथि मुक्तिप्रसाद पाठक, माननीय सभासद स्याङ्जा जिल्ला क्षेत्र नम्बर 3। र यस सम्मानपत्र लिनको लागि म बहादुर थापा, यस बारीचौर दहरपार निवासी बहादुर थापाज्यूलाई म सम्मानपत्र लिनको लागि अनुरोध गर्दछु। पत्र लिनको लागि देवबहादुर राणा सिमल, सुबदार देवबहादुर राणा ज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै सम्मानपत्र लिनको लागि दलबहादुर राणाज्यू सिमललाई अनुरोध गर्दछु। त्यस्तै सम्मानपत्र लिनको लागि लुमबहादुर राणा, सम्मानपत्र लिनको लागि खड्गबहादुर राणा सिमल ज्यूलाई अनुरोध गर्दछु। उहाँ नभएकोले उहाँको श्रीमती ज्यूलाई म यो सम्मानपत्र लिनको लागि अनुरोध गर्छु। पत्रको लागि लिनको लागि ग्रहण गर्नको लागि जमान सिंह राणा सिमल ज्यूलाई अनुरोध गर्दछु। हुमबहादुर थापा पाटो उहाँ नभएको कारणले गर्दा। त्यस्तै सम्मानपत्र लिनको लागि खेमबहादुर थापाज्यूलाई म सम्मानपत्र लिनको लागि अनुरोध गर्दछु। त्यस्तै सम्मानपत्र लिनको लागि खेमबहादुर थापालाई यहाँ नदेखिएको कारणले गर्दा उहाँको श्रीमती चानीकला थापाज्यूलाई म अनुरोध गर्दछु। सम्मानपत्र लिनको लागि बलबहादुर राणा नयाँघरज्यूलाई अनुरोध गर्दछु। त्यस्तै सम्मान पत्र लिनको लागि छविलाल राणा नयाँघरज्यूलाई अनुरोध गर्दछु। छविलाल राणा। त्यस्तै सूर्यबहादुर राणा फेदी ज्यूलाई अनुरोध। त्यस्तै सम्मान पत्र लिनको लागि तिलबहादुर राणा फेदीज्यूलाई अनुरोध। त्यस्तै यमान सिंह राणा फेदी, यमन सिंह राणा, सरी यमन सिंह राणा माझघर ग्रहण गर्नको लागि अनुरोध गर्दछु। ओमबहादुर राणा नभएको कारणले गर्दा उहाँको श्रीमतीलाई सम्मानपत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। उहाँ नभएको कारणले गर्दा उहाँको आमा थनिसरा राणाज्यूलाई सूर्यबहादुर राणाको सम्मानपत्र लिनको लागि म अनुरोध गर्दछु। त्यस्तै तुलसीराम राणा सम्मानपत्र लिनको लागि योमन सिंह राणा ज्यूलाई अनुरोध गर्दछु। त्यस्तै सम्मानपत्र लिनको लागि एक बहादुर राणा सम्मानपत्र दिने क्रमलाई अहिले थाती राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। एवं अतिथिगणहरूलाई मनोरञ्जन दिनको लागि म एउटा नृत्य देखाउनको लागि म हाम्रा राइजिङ स्टार जनहित क्लबका साथीहरूलाई नृत्यको लागि अनुरोध गर्दै यसभन्दा अगाडि म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। मन्तव्यको क्रममा पश्चिमाञ्चल ट्रक व्यवसायी सङ्घका उपाध्यक्ष समाजसेवी यमप्रसाद पाण्डेज्यूलाई आफ्नो छोटो मन्तव्य दिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद उद्घोषकलाई। यस आज प्रमुख अतिथि संविधान सभा सदस्य मुक्ति पाठकज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण मित्रहरू र हाम्रा बुवा आमा दिदीभाइ दिदीबहिनीहरूलाई गइरहेको दसैँ र आउँदै गरेको तिहार छठको मङ्गलमय शुभकामना दिन चाहन्छु। मलाई यो बारीचौर वडा नम्बर 9 ले अति नै माया गरेर कुनै कार्यक्रममा पनि नछोडेर अतिथिको आसन गर्न दिनुभएकोमा उहाँहरूलाई मैले मुरी मुरी मेरो मनैदेखि
सुपुत्र सोमबहादुर थापाज्यूलाई, त्यस्तै शेरबहादुर थापा रिप, उहाँ अहिले इन्डियामा कार्यरत हुनुभएको कारणले गर्दा उहाँको श्रीमतीलाई शेरबहादुर थापाज्यूको सम्मानपत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै सम्मानपत्र लिनको लागि टेकबहादुर मास्की राणा नेबोज्यूलाई अनुरोध गर्दछु।
सम्मान पत्र ग्रहण गर्नको लागि लीलबहादुर राणा, वीर राणा, लीलबहादुर राणाज्यूलाई अनुरोध गर्दछु। त्यस्तै सम्मान पत्र लिनको लागि खिमबहादुर दर्लामी, उहाँ नभएको कारणले गर्दा म बोमबहादुर दर्लामीज्यूलाई आफ्नो अनि खिमबहादुर दर्लामीज्यूको सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। लागि जितबहादुर विकज्यूलाई म अनुरोध गर्दछु। जितबहादुर विक सम्मान पत्र लिनको लागि ग्रहण गर्नको लागि स्वर्गीय खिमबहादुर विक उहाँको स्वर्गारोहण भर्खर मात्र भएको कारण ग्रहण गर्नको लागि अनुरोध गर्दछु। सम्मान पत्र ग्रहण गर्नको लागि म विष्णु विकज्यूलाई अनुरोध गर्दछु। विष्णु विकज्यू पनि अहिले यस स्टेजतिर आउँदै हुनुहुन्छ। त्यस्तै खुमान सिंह सुनारज्यूलाई सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। ओमबहादुर सुनार उहाँको सम्मान पत्र ग्रहण गर्नको लागि लोकबहादुर सुनारज्यूलाई अनुरोध गर्दछु। त्यस्तै लोकबहादुर सुनारज्यूले आफ्नो सम्मान पत्र पनि सम्मान पत्र लिनको लागि थमान सिंह विकज्यूलाई अनुरोध गर्दछु। सम्मान पत्र लिनको लागि छविलाल सुनारज्यूलाई अनुरोध गर्दछु। सम्मान पत्र लिनको लागि खुमबहादुर विक घैयाटाँडाज्यूलाई अनुरोध गर्दछु। सम्मान पत्र लिनको लागि खुमबहादुर विक, नेत्रलाल विकलाई अनुरोध गर्दछु। त्यसै सम्मान पत्र लिनको लागि नेत्रलाल राणा हाल बुटोल सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। पिटर थापा पुछार सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। पूर्णबहादुर थापा उहाँ नभए भाइ निरबहादुर थापाज्यूलाई सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै नरबहादुर थापा पुछार, त्यस्तै जङ्गबहादुर थापाज्यू पुछार सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै मिनबहादुर थापा बुढाघर, भगबहादुर थापाज्यूको सम्मान पत्र ग्रहण गर्नको लागि उहाँको श्रीमतीलाई अनुरोध गर्दछु। पत्र मिनबहादुर थापाज्यूको सम्मान पत्र ग्रहण गर्नको लागि त्यस्तै दिलबहादुर सोमैको सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै सम्मान पत्र ग्रहण गर्नको लागि टेकबहादुर राणा आप ऐमन राणा सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। धनबहादुर थापा शेरबहादुर राणाज्यूलाई म टेकबहादुर राणाज्यूको सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै सम्मान पत्र ग्रहण गर्नको लागि ओमबहादुर राणा माझघर उहाँको श्रीमती हुनुहुन्छ भने सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसैले उहाँहरूलाई सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। उहाँहरूको सम्मान पत्र उहाँ आमालाई ग्रहण गर्नको लागि अनुरोध गर्दै लामिछानेज्यू।
यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका संविधान सभा स्याङ्जाका क्षेत्र नम्बर 3 का सभासद माननीय मुक्ति पाठकज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका पश्चिमाञ्चल ट्रक व्यवसाय समितिका उपाध्यक्षज्यू, विशिष्ट अतिथि नेकपा एमाले स्याङ्जा जिल्ला कमिटीका सदस्यज्यू, यस मञ्चमा आसीन अन्य अतिथिगणहरू, उपस्थित महानुभावहरू र सुरक्षाकर्मीज्यूहरू, आज हामी धेरै हर्षित भएका छौँ। हामीले संविधान सभाको चुनावमा मतदान गरी विजय प्राप्त गरिसके पछाडि संविधान सभाको हलभित्र छिरेर अहिले यहाँसम्म संविधान सभाको माननीय सदस्यले संविधान सभाभित्र रहेका गतिविधिहरू यहाँ सुनाउन जुन अवसर यहाँको यो समितिले प्रदान गरेको छ, यसमा म यहाँको समितिलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र भर्खरै जाँदै गरेको यो विजयादशमी र आउँदै गरेको शुभ दीपावली, छठ लगायतको पर्वहरूको उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो ठाउँ एउटा हिसाबले विशिष्ट, म एउटा हिसाबले यो
राइजिङ स्टार जनैक क्लबका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूले मारुनी नाच ल्याउने कुरा जानकारी गर्नुभएको छ र यो मारुनी नाचमा नृत्य गर्नको लागि आउँदै हुनुहुन्छ चाहना थापा, चुमा थापा, शर्मिला राणा, यशोदा थापा, कुसुम थापा, पूर्णिमा थापा, भोजबहादुर राणा र आशिष राणा। मारुनी नाचको लागि उहाँहरूलाई म यस मञ्चमा आउनुको लागि अनुरोध गर्दछु।
धन्यवाद। राइजिङ स्टार जनहित क्लबका कलाकार साथीहरूलाई, उहाँहरूले हाम्रो यस मगरी मारुनी नाचको झलक यहाँहरू सामु प्रस्तुत गर्नुभएको छ। यो सम्मान पत्र हस्तान्तरण गरिएको छ र मायाको चिनो स्वरूप एउटा हाम्रो गाउँको फोटो र हालसालै निर्मित बाटो समेत रहेको फोटो मायाको चिनो स्वरूप शालिग्राम थापाज्यूको लागि उहाँको आमा मार्फत प्रदान गरिएको छ। तालीले अनुरोध गर्दछु, तालीले स्वागत गर्नुहोला। उहाँलाई बाटोको लागि आर्थिक सहयोग सङ्कलन गर्ने जिम्मेवारी दिएको थियो। उहाँले यस कार्यमा अत्यन्तै स्याङ्जा जिल्ला क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचनबाट निर्वाचित गराएका छौँ। उहाँलाई सम्पूर्ण उपस्थित महानुभावहरूलाई सम्बोधन गर्नको लागि उपस्थित महानुभावहरूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गर्नको लागि म अनुरोध गर्दछु।
धन्यवाद। बारीचौर सामुदायिक एकीकृत विकास समितिद्वारा आयोजित बारीचौर दैलातुङ सडक उद्घाटन कार्यक्रमका अध्यक्षज्यू र यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथि नेकपा एमाले जिल्ला कमिटिका सचिवालय सदस्य तथा जिल्ला कमिटिका सदस्य कमरेडहरू र यस कार्यक्रममा यो बारीचौर दैलातुङ ग्रामीण सडकलाई पुरा गर्ने अभियानमा लाग्नुभएका हुने सबै दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज एउटा महत्त्वपूर्ण अवसर मैले प्राप्त गरेको महसुस गरेको छु। हिजो निर्वाचनको क्रमपछि म एकचोटि विजय जुलुसमा यहाँहरूसँग भेटघाट गरेँ। त्यसपछि पहिलो पटक फेरि आज यो जुन विकास समिति, एकीकृत विकास समितिले यो कार्यक्रम आयोजना गरेर यहाँहरू सबैलाई भेटघाट गर्ने जुन अवसर प्राप्त भएको छ, त्यसको लागि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज मलाई कस्तो कस्तो अनुभव के भएको छ भने वास्तवमा यहाँहरूले आफ्नै ठुलो सहयोगबाट यो बाटो सम्पन्न गर्नुभएको छ, एउटा ग्रामीण सडकको रूपमा कोर्नु भएको छ। यो यहाँहरू सबैको यहाँहरूकै योगदान हो। तर मैले कता कता अप्ठ्यारो पनि महसुस गरेको छु। यहाँहरूले मलाई उद्घाटन गर्ने अवसर दिनुभएको छ र वास्तवमा मैले के ठानेको छु भने यहाँहरू सबैको सहयोगले यो काम सम्पन्न भएको छ। मैले केवल थोरै यो बाटाको लागि भनेर संसद कोषबाट सम्बोधन थोरै रकम सम्बोधन गरेको छु र 1,50,000 सम्बोधन गरेको थिएँ। तर त्यो कन्टिन्जेन्सी के के कटाउँदा कति पैसा निकाल्न सक्नुभयो यो उपभोक्ता समितिका अध्यक्षले यहाँ जानकारी गराउनु नै हुनेछ। त्यसकारण पनि मैले यो अवसर प्राप्त गरेको, जुन अवसर दिलाउनु भएको छ त्यसप्रति आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज एउटा महत्त्वपूर्ण जिम्मेवारी विकास निर्माणको साथसाथै जुन यहाँहरूले मलाई हिजो आफ्नो अभिमत जाहेर गरेर ऐतिहासिक र महत्त्वपूर्ण जिम्मेवारी जो यो देशको संविधान निर्माण गर्ने अभियानमा मलाई एउटा ऐतिहासिक महत्त्वपूर्ण जिम्मेवारी यहाँहरूले मलाई दिनुभएको छ। र पहिलो कुरो, पहिलो विषय मेरो यो देशको संविधान निर्माण गर्ने पहिलो विषय हुनेछ। र त्यसैको कारणले पनि मैले हिजो निर्वाचनको क्रममा धेरै आमा बुवाहरूको अघिल्तिर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ र म पटक पटक यहाँ तपाईँहरूको घर दैलोमा उपस्थित हुनेछु भनेर मैले छिटै छिटै आउनेछु भनेर प्रतिबद्धता जाहेर गरेको थिएँ। किन भन्दा धेरैले प्रश्न उठाउनु भएको थियो, निर्वाचित भइसकेपछि फर्केर नआउने कुराहरू यहाँहरूका भावना व्यक्त भएका थिए। त्यसकारण पनि मैले ती प्रतिबद्धता जाहेर गरेको थिएँ। तर म पनि समयमा यहाँहरूसँग भेटघाट गर्न आउन सकिराखेको छैन। त्यो यहाँहरूले विभिन्न सञ्चार माध्यमबाट पनि यहाँहरूले सुन्नुभएको छ। संविधान सभाको अध्यक्षले पटक पटक निर्देशन गर्नुभएको छ। यो वर्ष भनेको संविधान निर्माण गर्ने वर्ष भएको हुनाले कोही पनि सभासदहरू काठमाडौँबाट बाहिर नगइदिनुहोस् र यो संविधान सभाको बैठकमा उपस्थित भइदिनुहोस् भनेर पटक पटक उहाँले निर्देशन गर्नुभएको छ। त्यो यहाँहरूले सुन्नुभएको छ। अझ उहाँले केसम्म भन्नुभएको छ भने गाउँमा आएका सभासदहरूलाई पनि जनताहरूले काठमाडौँ नै फिर्ता गरिदिनुहोस्, त्यहाँ अहिले तपाईँहरूले नअल्झाइदिनुहोस् भनेर पटक पटक उहाँले निर्देशन गरेको कारणले पनि मेरो एउटा नैतिक दायित्व, त्यो जुन जिम्मेवारी जनताहरूले मलाई प्रदान गर्नुभएको छ त्यो जिम्मेवारी भएको हैसियतले पनि म सकेसम्म, सम्भव भएसम्म त्यो बैठक, कुनै पनि बैठकमा उपस्थिति रहने प्रतिबद्धता जाहेर गरेको हुनाले पनि म त्यसरी यहाँ आउन सकिराखेको छैन। तैपनि यो कार्यक्रम आयोजना गर्नुभयो र अनि मैले आज यो दसैँको अवसरमा यहाँ आएको सन्दर्भमा म आइसकेपछि धेरै गाविसहरूका जनताहरूलाई भेटघाट गर्ने कार्यक्रम बनाएँ। 11 गते आइसकेपछि 12 गतेदेखि म लगातार गाविसहरूमा, यो क्षेत्रका गाविसहरूमा जाने प्रयत्न गरेको छु। यसरी नै जनताहरूलाई भेट्ने प्रयत्न गरेको छु। तर पनि मैले जति गर्नुपर्ने हो त्यो सम्भव भएको छैन। मैले यो क्षमा याचना पनि गर्न चाहन्छु यहाँहरूसँग समयमै भेट हुन नसकेकोमा। तर पनि अब यहाँहरूले दिएको जुन जिम्मेवारी हो, वास्तवमा संविधान हिजो 2064 सालमा जुन संविधान सभाको निर्वाचनले पूर्णता प्राप्त गर्न सकेन, नेपाली जनताको चाहना अनुसारको संविधान बन्न सकेन। करिब करिब 60-62 वर्ष अघिदेखि नेपाली जनताहरूले निर्वाचित प्रतिनिधिहरूबाट संविधान बनाउने जुन उद्देश्यका साथ हिजो 2007 सालदेखि सुरु भएको आन्दोलनले अझै पनि मूर्तता प्राप्त गर्न सकेको छैन। जनताहरूको चासोको विषय बनेको छ। फेरि पनि संविधान नबन्ने हो कि, फेरि पनि यो देश सङ्कटग्रस्त अवस्थामा जाने हो कि, भोलि गएर राष्ट्र नै एउटा असफल राष्ट्रको रूपमा पुग्ने हो कि भन्ने चिन्ता सबै बौद्धिक समुदायको, सबै आदरणीय जनताहरूको, सबैको मनसाय छ। ती भावनाहरू व्यक्त भएका छन्। हिजो म एउटा कार्यक्रममा जाने क्रममा थुप्रै बुद्धिजीवीहरूले यी विषयमा यी आफ्ना भावनाहरू व्यक्त गर्नुभएको थियो। फेरि पनि संविधान नबन्ने हो कि, फेरि पनि नेपाली जनता अन्यलमा हुने हो कि भन्ने विषयहरू उठेका छन्। तर पनि मैले थोरै संविधान सभाको बैठकको त्यहाँका नियमित कारबाहीको विषयमा थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी त्यो संविधान सभाको बैठकमा सबै राजनीतिक दलहरूले हिजो जसरी निर्वाचनको क्रममा सबै राजनीतिक दलहरूले एक वर्षभित्रमा संविधान बनाउँछौँ र एक वर्षभित्रमा संविधान बनाइसकेपछि तपाईँहरूको जनताको घर दैलोमा आउँछौँ भनेर सबै राजनीतिक दलहरूले प्रतिबद्धता जाहेर गरे अनुसार अहिले पनि संविधान सभाको पूर्ण बैठकमा सबै राजनीतिक दलका नेताहरूले संविधान बनाउने कुरामा कुनै पनि अवरोध भएको छैन। तर पनि केही विषयहरू विवादित रहेका छन्। यहाँहरूले सुन्नुभएको छ। जो शासकीय स्वरूप, जो कसलाई राष्ट्रपतिलाई प्रमुख बनाउने कि कार्यकारिणी बनाउने कि प्रधानमन्त्रीलाई कार्यकारिणी बनाउने, यो विषयमा शासकीय स्वरूपको विषयमा केही विवाद उठेका छन्। त्यस्तै न्याय प्रणालीको विषयमा विवाद उठेका छन्।
निर्वाचन प्रणालीको विषयमा विवाद उठेको छ। त्यसरी नै राज्यको पुनर्संरचना गर्ने जुन विभिन्न प्रदेशहरू निर्माण गर्ने विषयमा अलिकति केही विवादका विषयहरू छन् र त्यसैले संविधान सभाले अहिले एउटा राजनीतिक संवाद तथा सहमति समिति भनेर एउटा नयाँ समिति निर्माण गरेको छ, जसले जुनमा सबै राजनीतिक दलका शीर्ष नेताहरू त्यो समितिमा हुनुहुन्छ र उहाँहरूको बीचमा छलफल भएको छ र अहिले पनि टुङ्गो लागेको छैन, तर पनि उहाँहरू दिन रात भनेर यी विषयहरूमा छलफलमा केन्द्रित हुनुभएको छ। र अहिले पनि हामीलाई सबै राजनीतिक पार्टीका नेताहरू र संविधान सभामा सबैको प्रस्तुतिले पनि यही माघ 8 गते जुन 71 साल माघ 8 गते भित्र संविधान निर्माण गर्ने कुरामा कसैको पनि दुई मत छैन। र अहिले पनि हामी केही विषयहरू जुन भनौँ यो बीचमा कार्यतालिकालाई केही संशोधन गरेका छौँ, तर पनि घोषणा गर्ने विषय माघ 8 गते जुन घोषणा गर्ने भनेर हामीले कार्यतालिका बनाएका छौँ, त्यसमा कुनै हालतमा पनि परिवर्तन हुनु हुँदैन भन्ने सबै सभासद सबै राजनीतिक दलहरूको नेतृत्वमा रहनेहरूले ती भावनाहरू व्यक्त गर्नुभएको कारणले पनि मलाई लाग्छ यही माघ 8 गते हामीले संविधान निर्माण गर्नेछौँ। र हिजो नयाँ संविधानले यो राज्यमा रहेका हिजो राज्यले उपेक्षित गरेका जनसमुदायहरू, खास गरी जनजातिहरू, उत्पीडित समुदायहरू, महिलाहरू जो राज्यबाट हिजो उपेक्षित भए, अधिकार सम्पन्न हुन सकेनन्, तिनीहरूलाई सम्बोधन गर्ने किसिमको संविधान निर्माण गर्नुपर्छ भन्ने कुरामा वास्तवमा कुनै पनि राजनैतिक दलमा मत भिन्नता छैन। केही विषयहरू विवाद भए पनि यी विषयमा सबै राजनीतिक दलहरूले एउटा सहमतिका साथ अगाडि बढ्ने प्रयत्न गरिराखेका छन्। त्यसकारण पनि म एउटा संविधान सभाको सदस्य, हिजो निर्वाचनको क्रममा एउटा पार्टीको सभासदको उम्मेदवार भए तापनि अब निर्वाचित भइसकेपछि मेरो जिम्मेवारी यहाँका सबै राजनीतिक आस्थाका जनसमुदायहरूको प्रतिनिधित्व गर्नुपर्छ भन्ने मैले मान्यता राखेको छु। र वास्तवमा हो सङ्गठनको हिसाबले म एउटा पार्टीमा आबद्ध भएको हुनाले पनि साङ्गठनिक कुरालाई मैले आफ्नो पार्टीको सङ्गठन निर्माण गर्ने अभियानमा जुट्ने छु। तर विकास निर्माणको सन्दर्भमा यहाँहरूका सबै आस्थामा रहने सबै जनताहरूको प्रतिनिधिको रूपमा म आफू भएको महसुस गरेको छु। त्यसकारण पनि यहाँ छोटो काम भएको छ, यहाँ साथीहरूले व्यक्त गर्नुभएको छ। यो बारीचौरका जनताहरू जो बिर्गामा यहाँ कुरा उठेका छन्, वास्तवमा नेतृत्वको हिसाबले बिर्गा गाविसले पटक पटक यो क्षेत्रको नेतृत्व गरेको छ। तर पनि यो बारीचौर किन बाहिर पर्यो, किन एउटा अँध्यारोमा पर्यो, किन यहाँका विकास निर्माणका कामहरू भएनन् भन्ने सन्दर्भमा पनि यहाँ कुरा चर्चा उठेको छ। मैले त्यसको विषयमा धेरै टीका टिप्पणी गर्न आवश्यकता ठानिरहेको छैन। तैपनि यो बारीचौर हिजो हामी निर्वाचनको क्रममा पनि धेरै कुराहरू यहाँहरूले समस्याहरू देखाउनु भयो। यो पछाडि परेको विषयमा यहाँका सबै आदरणीय आमा बुवाहरूले हामीलाई जानकारी गराउनु भयो, जसको फलस्वरूप हामीले अहिले पनि यो ठाउँलाई प्राथमिकताका साथ यहाँका विकास निर्माणका कामहरू गर्नुपर्छ भन्ने मान्यता मैले राखेको छु। सबै हाम्रो राजनीतिक पार्टीमा रहने सबै साथीहरूले यो विषयमा कुरा उठाउनु भएको छ। त्यसकारण पनि मैले यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यहाँको जुन भूगोल छ, एउटा यहाँ आइसकेपछि समथर जमिन, यसको विकास गर्नको लागि यहाँ कृषि क्षेत्रमा हामीले केही यहाँ सिँचाइको व्यवस्थापन गर्न सक्यौँ भने यो ठाउँको आर्थिक उत्पादन गर्ने, आर्थिक उपार्जन गर्ने एउटा थलोको रूपमा यसलाई विकास गर्न सकिनेछ। त्यस्तै पशु व्यवसायहरू जुन यहाँहरूले अहिले पनि एउटा निर्वाहमुखी रूपबाट आफ्नो पशु व्यवसायहरू पाल्नु भएको छ, त्यसलाई एउटा व्यावसायिक रूपमा हामीले अगाडि बढाउन सक्यौँ भने हामीले अलिकति आर्थिक उपार्जन गर्न सक्नेछौँ। त्यसकारण पनि यतातिर पनि जुन एकीकृत यो विकास समिति छ, यसले त्यो विषयमा पनि ध्यान दिएर यहाँहरूले प्रपोजल तयार गरेर ल्याउनु भयो भने त्यसमा मैले सहयोग गर्नेछु। मैले आफ्नो तर्फबाट कुन निकायमा जान पर्ने हो ती सबै कुराहरू पहल गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आज खानेपानीको पनि यहाँ व्यवस्थित हुन सकेको छैन। मैले देखेको छु वास्तवमा पाइपहरू अस्तव्यस्त रूपबाट बाहिरबाट लिएर आएर तपाईँहरूले खानेपानी सञ्चालन गर्नुभएको छ, यसलाई व्यवस्थित गर्नुपर्छ। जुन एउटा ग्रामीण सडक अहिले एउटा घाटमा जाने सडक निर्माण गर्नुभएको छ, भर्खर मात्रै हामीले उद्घाटन गरेका छौँ, तर त्यो व्यवस्थित हुन सकेको छैन। यसो कोरेटो मात्रै यहाँहरूले कोर्नु भएको छ, त्यसकारण पनि त्यसलाई व्यवस्थित गर्नुपर्छ। बिर्गाबाट जुन माथि ओइगा हुँदै यहाँ आउने ग्रामीण सडक छ, त्यो पनि यहाँहरू आफ्नै आर्थिक स्रोतबाट यहाँहरूले काम सम्पन्न गर्नुभएको छ। त्यसको नाली काट्ने, ग्राभेलिङ गर्ने लगायतका थुप्रै कामहरू त्यो ग्रामीण सडकको पनि छन्। र यहाँ एउटा महत्त्वपूर्ण बाटो जुन ग्रामीण सडक मालुङ्गादेखि बाँसटारी हुँदै यहाँ बारीचौर जोड्दै बारीचौरबाट रानीघाटसम्म पुर्याउने एउटा उद्देश्यका साथ एउटा बाटो बन्न सक्यो भने पक्कै पनि यो क्षेत्रको विकास हुनेछ। यातायात यहाँहरूले दैनिक रूपमा आफ्नो यातायात प्रयोग गर्न पाउने व्यवस्था हुनेछ। त्यसकारण पनि मेरो विषय त्यो विषयमा अहिले पनि राष्ट्रिय योजनामा यो बाटो परेको छ र रकम अहिलेसम्म निश्चित भएको छैन। अब बजेटको छलफलमा मैले यो विषयमा पनि गम्भीर ढङ्गबाट यो बाटोलाई कसरी बढी रकम पार्न सकिन्छ त्यो विषयमा पनि मेरो प्राथमिकताको विषय बन्नेछ। यहाँहरूले धेरै कुराहरू, यहाँहरूका आवश्यकताहरू मलाई पहिचान गराउनु भएको छ, मैले बुझेको छु। यहाँका युवा क्लबका पनि आफ्नै कामहरू, जुन निर्माणका कामहरू, रचनात्मक कामहरू गर्ने युवा समुदायको चाहना छ, ती विषयहरू पनि बुझेको छु। आमा समूहले पनि त्यही किसिमको काम गर्ने एउटा उत्साह र उमङ्ग लिनुभएको छ। त्यसमा मैले कति सहयोग गर्न सक्छु त्यो पनि मैले आफूले आफ्नो दृष्टिमा राखेको छु। र त्यसकारण पनि मैले यहाँ धेरै कुरा गरेर यहाँहरूको समय लिन भन्दा पनि यहाँहरूसँग पटक पटक म यसरी नै भेटघाट गरेर यहाँहरूका समस्यासँग जुझ्दै यहाँहरूसँग हातेमालो गरेर यहाँका काम सम्पन्न गर्ने कुरामा मेरो कुनै कमी रहने छैन। यिनै प्रतिबद्धता सहित र यहाँहरूको सबैको चाहना, सबै जनताहरूको एउटा आशा र भरोसा यो देशको संविधान छिटो निर्माण होस् भन्ने कुरामा यो विजया दशमी, दीपावली, छठ पर्व लगायत राष्ट्रिय पर्वहरूले सबै नेताहरूको सद्बुद्धि प्राप्त होस् र यो समयमै संविधान बनोस् भन्ने यहाँहरूको कामना छ। त्यसकारण ती कुराहरूलाई यहाँहरू सबैले शुभकामना दिनुभएको छ। मैले पनि यहाँहरूलाई यो विजया दशमी र दीपावलीको उपलक्ष्यमा सबैको मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैलाई सुख समृद्धि प्राप्त होस् भन्दै म आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सभासद मुक्ति प्रसाद पाठकज्यूलाई। उहाँले हामी बारीचौरवासीलाई अत्यन्तै माया गरेर हाम्रो यस कार्यक्रममा पाले हाम्रो आतिथ्यलाई ग्रहण गर्नुभयो। उहाँले हाम्रो यस बारीचौरदेखि दैलातुङसम्म पुग्ने मोटर बाटो निर्माणको लागि सांसद विकास कोषबाट 1,50,000 रुपियाँ निकासा गर्नुभएको थियो। उक्त रकम म मोटर बाटो निर्माण समितिको सचिव अध्यक्ष यामबहादुर राणा अनि कोषाध्यक्ष टोपली थापाज्यू लगायत रामबहादुर गुरुङज्यूको सहयोगमा हामीले उक्त रकम निकासा गरी तपाईहरूको अगाडि खर्चको हिसाब किताब पारदर्शी गरिसकेका छौँ। यो कुरा तपाईहरूलाई पनि अवगत भइसकेको छ। अब म कार्यक्रमलाई ढिलो नगरिकन सम्मानपत्र एवं मायाको चिनो वितरणको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। सम्मानपत्र र दोसल्ला ओढाएर सम्मान गर्नको लागि म अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई तालीले स्वागत गर्नको लागि म अनुरोध गर्दछु, ताली बजाइदिनु होला। उहाँले हाम्रो यस बारीचौरदेखि दैलातुङ मोटर बाटो निर्माणको लागि सबभन्दा ठुलो मायाको चिनो ग्रहण गर्नको लागि अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूले तालीले स्वागत गर्नको लागि म अनुरोध गर्दछु। त्यस्तै मायाको चिनो ग्रहण गर्नको लागि अनुरोध गर्दछु। गर्नको लागि म अनुरोध गर्दछु संयुक्त रूपमा। त्यस्तै मायाको चिनो ग्रहण गर्नको लागि बारीचौर आमा समूहका अध्यक्ष टोपली मायाको चिनो ग्रहण गर्नको लागि श्री राइजिङ स्टार जनहित क्लबको तर्फबाट यस क्लबका सचिव मायाको चिनो ग्रहण गर्नको लागि अनुरोध गर्दछु। हामी यो मायाको चिनो हाम्रा अतिथिज्यूहरूलाई सधैँ हाम्रो गाउँको हेमन्त थापा, त्यस्तै मायाको चिनो हामी र सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यो सम्मान पत्र र मायाको चिनो प्रदान गर्नको लागि यसै बारीचौर यसै बिर्घा गाविस वडा नम्बर 9 का भूपू वार्ड अध्यक्ष लोकवीर राणा र बारीचौरका वयोवृद्ध बुवा सुबदार देवबहादुर राणाज्यूलाई प्रमुख अतिथिज्यूलाई मायाको चिनो र यो सम्मान पत्र प्रदान गर्नको लागि म अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। र यो सम्मान पत्रमा लेखिएको छ, बारीचौर सामुदायिक एकीकृत विकास समिति बिर्घा 9 बारीचौर स्याङ्जा सम्मान पत्र। सम्मान पत्र यस बारीचौर सामुदायिक एकीकृत विकास समितिद्वारा आयोजित बारीचौर दैलाटुङ मोटर बाटो उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्ततालाई पनि वास्ता नगरी हामीलाई माया गरेर बारीचौर दैलाटुङ मोटर बाटो उद्घाटन गर्नुभएकोमा प्रमुख अतिथि स्याङ्जा जिल्ला क्षेत्र नम्बर 3 का प्रत्यक्ष निर्वाचित माननीय सभासद मुक्ति प्रसाद पाठकज्यूलाई यस समिति तथा बारीचौरवासीको तर्फबाट हार्दिक कृतज्ञताका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। असौज 6 गते, असौज 21 गते अध्यक्ष यमबहादुर राणा र दोसल्ला ओढाउनको लागि म लोकवीर राणाज्यूलाई अनुरोध गर्दछु र यो माया सम्मान पत्र प्रदान गर्नको लागि म बुवा सुबदार देवबहादुर राणाज्यूलाई अनुरोध गर्दछु र यसका साथै मायाको चिनो प्रदान गर्नको लागि म लोकवीर राणाज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। हाम्रा अतिथि गणहरूलाई अमर रहोस्। हामीले यहाँहरूको साथको सधैँ अपेक्षा गर्नेछौँ र म कार्यक्रमको अन्ततर्फ गइराखेको छु। आजको यस कार्यक्रममा म राइजिङ स्टार जनहित क्लबको तर्फबाट आजको यस कार्यक्रम सञ्चालकको भूमिका निर्वाह गर्ने क्रममा मबाट केही कमी कमजोरी त्रुटिहरू रहेमा यहाँहरू समक्ष क्षमा माग्दै म आजको कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नको लागि आजको कार्यक्रमको अध्यक्ष यमबहादुर राणाज्यूलाई समापन गर्नको लागि अनुरोध गर्दै म आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र गोकुल राणाज्यू। बारीचौर सामुदायिक एकीकृत विकास समितिद्वारा आयोजित बारीचौर दैलाटुङ मोटर बाटो उद्घाटन समारोहलाई भव्य र सभ्य हिसाबमा सफल पारिदिन आउनुहुने, आफ्नो कार्यव्यस्तताको कारण पनि आइदिनु हुने हाम्रा प्रमुख अतिथि माननीय सभासद मुक्ति प्रसाद पाठकज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, स्याङ्जा जिल्ला कमिटी नेकपा एमाले स्याङ्जा जिल्ला कमिटी का सदस्य कृष्ण लामिछानेज्यू, त्यस्तै विशिष्ट अतिथि लुम्बिनी अञ्चल ट्रक व्यवसायी सङ्घका उपाध्यक्ष आदरणीय समाजसेवी दाजु एम प्रसाद दाजु, त्यस्तै हामीलाई अति नै सहयोग गर्नुहुने आदरणीय विशिष्ट अतिथि रामवीर दाजु, अन्य हाम्रो निमन्त्रणा सहज तरिकाले स्वीकार गरेर आउनुहुने अन्य अतिथिज्यूहरू, हाम्रो यो कार्यक्रमको लागि सुरक्षा दिन आउनुहुने सुरक्षाकर्मी मित्र, त्यस्तै हाम्रो कार्यक्रमको लागि बारीचौरलाई एउटा छुट्टै पहिचान दिनको लागि लक्ष्मी टेलिभिजनबाट आउनुहुने पत्रकार मित्र, त्यस्तै लुम्बिनी अञ्चल केन्द्रीय महासङ्घका पत्रका चाहिँ टेकबहादुर बास्की राणाज्यू, त्यस्तै हामीलाई सहयोग गर्नुहुने अन्य अतिथिज्यूहरू, हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो यो बारीचौर भुपू सैनिकका सम्पूर्ण भुपू अग्रज बुवा आमाहरू, हाम्रो बारीचौर आमा समूहका सम्पूर्ण सदस्य आमा दिदीबहिनीहरू, बारीचौर राइजिङ क्लब जनहित राइजिङ बारीचौरको हाम्रो क्लबका सम्पूर्ण मित्रहरू, हाम्रो आयोजक कमिटीका सम्पूर्ण मित्रहरू, त्यस्तै हाम्रो बारीचौरदेखि दैलातुङको मोटर बाटो कार्य सफल गर्नको लागि गर्नुहुने सम्पूर्ण क्षेत्रबाट आफ्नो तह तबकाबाट सहयोग गरिदिनु हुने हाम्रा सहयोगी आर्थिक भौतिक नैतिक सम्पूर्ण कुराबाट सहयोग गरिदिनु हुने आदरणीय सहयोगदाताहरू, त्यस्तै हामीलाई एक किसिमको युवाहरू पनि एक किसिमको जागरुक भएर अलिकति आफ्नो गाउँ समाजको लागि काम गर्नुपर्छ भनेर एउटा निर्देशन दिनुहुने हाम्रा युवा सङ्घका आदरणीय युवा साथीहरू, समग्र बारीचौर निवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा बारीचौर एकीकृत विकास समिति र बारीचौर एकीकृत विकास समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी जसरी यहाँहरू सबैको सहयोग मायाले यहाँहरूको सबै सम्पूर्ण कुरा सहयोगको भावनाले गर्दाखेरि हामी आज बारीचौरदेखि दैलाटुङसम्म मोटर बाटो एउटा खन्ने जुन कार्य सम्पन्न गरिएको छ, त्यसको अब यसमा तपाईँहरू सबैको सहयोगले गर्दा नै भएको कुरा हो। कुनै पनि काम गर्दाखेरि सामूहिक सहयोग बिना नै कुनै पनि कार्य हुन सक्दैन। त्यसकारण हजुरहरूले जतिसुकै सबैजनाले आफ्नो क्षेत्रबाट जसरी सहयोग गरिदिनु भयो, सबैप्रति यहाँहरू सबैप्रति हार्दिक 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 आभार व्यक्त गर्दै र समस्त प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू जसरी हाम्रो निमन्त्रणलाई यहाँ स्वीकार गरेर आइदिनु भयो, सबै यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै समग्र बारीचौरको तर्फबाट, एकीकृत विकास समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सबैलाई धन्यवाद ज्ञापन गर्दै र अन्य बारीचौरको विषयको कुराहरू अग्रज साथीहरूले सबैले भनिसक्नु भएको छ, मैले त्यति भन्नुपर्ने आवश्यकता छैन। तर पनि माननीयजी र अन्य अतिथिजीहरूसित सहकार्य गरेर म एउटा सरसल्लाह गरेर अन्य पुनः फेरि कुनै बारीचौरको विकासको निम्ति अन्य कुराहरू गरिनेछ, पक्कै पनि गर्नेछौँ। अन्य हाम्रो आवश्यकहरू थुप्रै छन्, त्यो कुराहरू तपाईँहरू समक्ष राख्दै र आजको यो कार्यक्रम आफ्नो व्यस्तताको कारणले पनि सम्पूर्ण अतिथिजीहरू आउनुभयो, सम्पूर्ण अभिभावकहरू यसरी उपस्थित हुनुभयो, यहाँहरू सबैलाई पुनः फेरि धन्यवाद, धेरै धेरै धन्यवाद गर्दै र आगामी दिनहरूमा पनि कुनै पनि कार्यहरू हामीले धेरै गर्नुपर्नेछ, त्यो कार्यहरूमा पनि पुनः फेरि तपाईँहरूले सबैले आफ्नो क्षेत्रबाट सहयोग पक्कै पनि दिनुहुनेछ भन्ने आशाका साथ आज यो बारीचौर दैलाटुङ मोटर बाटो उद्घाटन कार्यक्रमको भव्य र सभ्य तरिकाले समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।